देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार। नेकपा एमालेका प्रिय नेताजीहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गरेर यस समारोहमा उपस्थित हुनुभएका नेताजीहरू, नेकपा एमालेको यस ऐतिहासिक मोडमा आयोजना भइरहेको 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन आउनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, पर्यवेक्षक साथीहरू र यस महाजनसागरमा उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, तपाईहरूलाई सुन्दर नगरी भक्तपुरमा जहाँ यस कार्यक्रमको आयोजना भएको छ म हार्दिक स्वागत गर्दछु। भक्तपुर गौरवपूर्ण इतिहास र संस्कृति बोकेको विश्व सम्पदा हो। हरेक लोकतान्त्रिक आन्दोलनमा बलिदानको कीर्तिमान राखेको देशभक्त नागरिकहरूको वासस्थान, परिश्रमी र इमान्दार किसानहरूका पसिनाले सिंचित उर्वर भूमि। यस ऐतिहासिक नगरीमा तपाईहरूको यो भव्य उपस्थिति देखेर म गौरवान्वित भएको छु। सम्झिरहेको छु 3 महिना अगाडिका ती कहाली लाग्दा दिनहरू, जति बेला देश युद्धभूमि जस्तै जलिरहेको थियो, आततायीहरूबाट जलाइरहिएको थियो, जति बेला संविधान, लोकतन्त्र र यसका आधार स्तम्भ राजनीतिक दलहरूमाथि भीषण हमला गरिएको थियो, एउटा भाष्य निर्माण गर्ने कोसिस भइरहेको थियो। पुराना पार्टीहरू सकिए, पुराना नेताहरूका दिन गए र नेकपा एमालेको सान्दर्भिकता समाप्त भयो, यस्तो भाष्य खडा गर्न खोजिएको थियो। धुवाँ, खरानी र निषेधका प्रत्येक प्रहारलाई चिर्दै अब जब आज यो जनसागर यहाँ यसरी ओर्लिएको छ, म ढुक्कले भन्न सक्छु, लोकतन्त्र अझै छ, नेकपा एमाले अजम्बरी छ। मङ्सिरको चिसो सिरेटो पन्छाउँदै यहाँ आउने हुने तपाईँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। नेपालका प्रत्येक वडा वडा, टोल टोल, हिमाल पहाड तराई र प्रवाससम्म छरिएको एमालेको महासागरका अगाडि यो सभामा जम्मा भएका हामीहरू भनेको केही थोपा मात्रै हौँ। नेकपा एमाले ठुलै सभा गर्यो भन्ने बित्तिकै मान्छेले फेरि यही सभामा उपस्थित मात्रै एमाले भन्ने नठानुन्। यो सभामा उपस्थित एमाले महासागरको एउटा थोपा मात्रै हो भनेर मैले भनिसकेँ। तर यिनै थोपाहरूभित्रको साहस, भरोसा, माया, अनुशासन र उत्साह सहित दिएको यो उपस्थिति गर्वको विषय हो। दिदीबहिनी तथा दाजुभाइहरू, आजबाट हामी हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सुरु गर्दैछ। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भए यता हामीले गौरवपूर्ण 77 वर्षहरू, बलिदानपूर्ण सङ्घर्षका 77 वर्षहरू पार गरेका छौँ, जसमा हामीले प्रत्येक दिन देशका निम्ति खर्चेका छौँ, जनताका निम्ति सुम्पिएका छौँ। देशको सार्वभौम सत्ता, राष्ट्रियता, राष्ट्रिय हित र स्वाभिमानका लागि हर पल आर्पेका छौँ। जनताका अधिकार, न्याय र सुख एवं समृद्धिका लागि समर्पित गरेका छौँ। नेकपा एमाले जस्तो देशभक्त र नेपाली जनताको हितमा समर्पित पार्टीलाई अब निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने दृढ सङ्कल्पका साथ हामी अघि बढिरहेका छौँ। यस काममा हामीलाई मार्गदर्शन गर्न जनताको बहुदलीय जनवाद छ। त्यस मार्गदर्शनमा समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य तय गरेर हामी अगाडि बढिरहेका छौँ। यस देशका अलिकति वा आंशिक रूपमा होइन, तमाम जनतालाई समृद्ध बनाउने, सिङ्गो देशलाई समृद्ध बनाउने र सम्पूर्ण जनतालाई सुखी बनाउने हाम्रो गन्तव्यतर्फ हामी अघि बढिरहेका छौँ। नेकपा एमाले जस्तो देशभक्त र नेपाली जनताको हितमा समर्पित पार्टीलाई अब निर्णायक राष्ट्रियको शक्तिको रूपमा विकास गर्ने यो सङ्कल्प साधारण छैन। यो सङ्कल्प यत्तिकै पोलिटिकल स्टन्टबाजी होइन, यो साकार पार्नका लागि गरिएको सङ्कल्प हो। यसलाई नेकपा एमाले साकार पारी छोड्नेछ, एमालेको कार्यकर्ता पङ्क्तिले साकार पारी छोड्नेछ, एमालेका समर्थक शुभेच्छुक पङ्क्तिले साकार पारी छोड्नेछ र देशलाई माया गर्ने, सुशासन र विकास चाहने, समृद्धि र सुख चाहने सम्पूर्ण नेपालीले यसमा साथ र सहयोग दिनुहुनेछ। र यो 11औं महाधिवेशन यस महान अभियान रूपी यात्रामा एउटा नयाँ मोडको रूपमा भव्यताका साथ आयोजना गरिरहेका छौँ। हाम्रा नीतिहरू स्पष्ट छन्। यी नीतिहरू कार्यान्वयन गर्न सुदृढ, व्यापक र दृढ सङ्कल्प लोकप्रिय पार्टी र सङ्गठन हामीसँग छ। म हाम्रो पार्टीका संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी, प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी लगायत सबै अग्रजहरू, सबै ज्ञात अज्ञात शहीदहरू, हाम्रा तमाम अग्रवर्ती र वर्तमान योद्धाहरू र आन्दोलनमा वर्णनै गर्न नसकिने कष्ट सहनुहुने न्यायप्रेमी जनसमुदायप्रति यथोचित श्रद्धा सुमन, सम्मान, आदर सबै कुरा यथोचित ढङ्गले गर्न चाहन्छु, जसका प्रयास, जसका बलिदान बिना हामी यहाँ आइपुग्न सक्ने थिएनौँ। यहाँ उपस्थित तपाईँहरू सबैलाई साक्षी राखेर म सङ्कल्प गर्दछु पार्टीको तर्फबाट, हामी यहाँहरूको आदर्श र बलिदानलाई कहिल्यै बिर्सने छैन। यति लामो यात्रामा हामीले कहिल्यै गल्ती गरेनौँ या हामीबाट कमजोरी रहेनन् भन्ने होइन, तर हाम्रो निष्ठा, समर्पण र इमानप्रति हामी हरेकलाई गौरव छ।
कम्युनिस्ट पार्टीको यही बलिदानी सङ्घर्षका बलमा आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भएको छ। 7 सालको क्रान्तिमा कम्युनिस्ट पार्टी भर्खरै स्थापना भएको थियो। यसको नेतृत्वदायी भूमिका नहुँदा क्रान्ति अलि अधुरै रह्यो। 46 सालमा कम्युनिस्ट पार्टी सबल र संयुक्त नेतृत्व गर्ने ठाउँमा विकसित भएको थियो। आन्दोलनले राजाको निरङ्कुशता र पञ्चायती तानाशाहीको अन्त्य गर्यो, हामी सबैलाई थाहा छ। 62-63मा कम्युनिस्ट पार्टी नेतृत्वदायी भूमिकामा रह्यो। तसर्थ राजतन्त्र अन्त्य भयो, गणतन्त्र स्थापना भयो र जनताको हातले संविधान लेखियो। त्यति बेला अरू पार्टीहरूका भूमिका तपाईहरूको सम्झनामा ताजै छ, कसको के के थियो। त्यसैले हामी भन्न सक्छौँ, कम्युनिस्ट पार्टी जति जति बलियो हुन्छ त्यति त्यति लोकतन्त्रले पूर्णता पाउँछ, राष्ट्रिय स्वाभिमान सुदृढ हुन्छ, समृद्धिको यात्रा अगाडि बढ्छ। आज हामी त्यसै कारण पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा सुदृढ गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय गन्तव्य हासिल गर्न अगाडि बढ्न चाहन्छौँ, बढिरहेका छौँ। कमरेडहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, 8 दशकको यस गौरवशाली यात्रामा हामीले केही विरासतहरू, केही मानकहरू, केही पहिचानहरू बनाएका छौँ। नेकपा एमाले अर्थात् राष्ट्रियताको पहरेदार, देशभक्तिपूर्ण आन्दोलनको नायक। हामीले यी 8 दशकमा यो परिचय स्थापना गरेका छौँ, यो मानक बनाएका छौँ। नेकपा एमाले अर्थात्